सम्पूर्णमा नमस्कार।
2083।
सालको शक्रान्ति फल कस्तो कस्तो रहेको छ, हामीले तपाईको राशिको नामको पहिलो अक्षर अनुसार तपाईको शक्रान्ति केमा परेको छ र तपाईलाई कस्तो हुनेछ भन्ने विषय लिएर तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईको नाम नो या यी यु ये यो भा भी भू ध फा ढा भे भो जा जी खी खु खे खो गा गी गु गे गो सा सी सु बाट तपाईको नाम आउँछ भने तपाईको शक्रान्ति शिरमा परेको छ। यसलाई यो शिरमा परेको शुभ मानिन्छ र यसले गर्दा भूलाभ एवं जग्गा जमिनको प्राप्ति हुने देखिन्छ। र तपाईको नाम रु रे रो ता ती तु ते तो ना नि नु ने बाट तपाईको नाम आउँछ भने तपाईको शक्रान्ति मुखमा परेको मानिन्छ र यो चाहिँ शुभ मानिन्छ र पाण्डित्यम अथवा हजुरहरू यो समयमा बोल्दाखेरि बोली बिक्ने खालको मानिन्छ। र मा मी मु मे मो टा टी टु टे टो पा पी पु स ण ठ पे पो रा री बाट तपाईको नाम आउँछ भने तपाईको शक्रान्ति हृदयमा परेको छ, यो शुभ मानिन्छ। यसले गर्दा तपाईको धनागमन हुने देखिन्छ। र के को हा हि हु हे हो डा डी do day डो बाट तपाईको नाम आउँछ भने तपाईको शक्रान्ति दाहिने हातमा परेको छ, यसले गर्दा शुभ मानिन्छ र स्त्री लाभ अथवा स्त्रीको प्राप्ति हुने देखिन्छ। र ओ बा बी बु बे बो का की कु घ ङ छ बाट तपाईको नाम आउँछ भने तपाईको शक्रान्ति देब्रे हातमा परेको छ, यसले गर्दा अशुभ मानिन्छ। हजुरले शान्ति गर्नु अथवा भगवानको दर्शन गर्नु राम्रो मानिन्छ। र चु चे चो ला ली लु ले लो अ इ उ ए बाट तपाईको नाम आउँछ भने तपाईको दाहिने खुट्टामा शक्रान्ति परेको छ, यसले गर्दा यो शुभ मानिन्छ, तपाईको भ्रमण हुने देखिन्छ। र से सो दादी दु थ झ य ते दो चाची बाट तपाईको नाम आउँछ भने देब्रे खुट्टामा परेको छ, यो चाहिँ अशुभ मानिन्छ, तपाईलाई चाहिँ दुःख कष्टहरू भोग्नुपर्ने हुन सक्छ। र यस्तै अशुभ पर्यो अथवा शुभ पर्यो भने हामीले के गर्नुपर्दछ भने हामीले गङ्गा स्नान गर्नुपर्दछ र रुद्रीपाठ, चण्डीपाठ, सत्यनारायण पूजा, नवग्रह शान्ति एवं विभिन्न मन्दिरहरूको दर्शन एवं पूजन र ब्राह्मण वा कन्याहरूलाई भोजन गराउनु राम्रो देखिन्छ। र यो समयमा तपाईले मह, मांस अथवा गाईको सेवन गर्नाले शक्रान्ति फल चाहिँ तपाईको कम हुने हुनाले यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। हस्त धन्यवाद। तपाईको दिन शुभ रहोस्।